अचार चटनी के के भन्छ टक्कैसँग। अनि यो चाहिँ फिलङ्गीको अचार, फिलङ्गी फिलिङ्गे भन्छ के के भन्छ।
संक्रान्ति लाग्यो हो, संक्रान्ति हो हो।
पाखैभरि मान्छे देख्छु त म त यो पाखामा, किनभने वन तरुल धेरै छ क्या साथीहरू। तर म त फेरि जानु बित्तिकै लुरुक्क परेर हजुर म्याडम भनेर तरुल बाहिर निस्किहाल्छ, त्यही भएर म जान्न। कसरी चाहिँ बोकाएर लानु त? हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ अनि म चाहिँ जङ्गलमा आइसकेकी छु। यो चाहिँ जङ्गलै नै हो कि क्या हो भन्ठान्नुहुन्छ होला, डेली जङ्गल होइन, आजभोलि सिजनै जङ्गल जाने खालको छ नि त साथीहरू होइन, दाउरा घाँस काट्ने सिजन हो। अनि आइसकेको छु म यहाँनिर। मर्निङ भ्यू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। म सँगसँगै साथीहरू पनि आउँछ अहिले होइन। कहाँ हिँडेको माकुरी? माकुरी, यसको नामै माकुरी हो। यस्तो राम्रो हो कि बिहानको नजारा, घाम चाहिँ मन्द मात्रै लागिरहेको छ, हल्का त्यस्तो क्लिनवाला घाम लागेको छैन। अनि बाटो हिँडिरहेको छु। यो बाटो मैले दिनमा कतिचोटि हिँड्छु होला, सो त्यही हो। अनि मैले चाहिँ मुख पनि धोएको छैन, हुन त मुख नधुनु भनेको कुन ठुलो कुरा हो र मेरो लागि। टाउको भने 2-4 दिन धोइदिन्न होइन, आफ्नै मुख त हो भन्ने पनि भन्छु म। अनि आज चाहिँ मैले चिया खाएर हिँडेको, चिया सँगसँगै तरुल खाएर हिँडेको क्या साथीहरू होइन। हिजो भाइहरूले खनेर ल्याउनु भएको थिएछ वन तरुल, अनि चक्कै तरुल र चिया कस्तो तर्सिने गरी अघि लागेको खाएर हिँडेको। अनि ल चराले ऊ माथि ठुङ्दैछ, बास ठुङ्दैछ ठक ठक ठक। ऊ एक खालको चरा त्यस्तो हुन्छ क्या, लाहाचे भन्छ, ठक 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 बास ठुङ्ने, बास प्वाल पार्ने अथवा रुखहरू प्वाल पारेर त्यहाँनिर गुड बनाएर अन्डा छोप्ने खालको हुन्छ क्या साथीहरू होइन। हो दाउरा काट्ने हिँडेको साथीहरू। अब यस्तो भ्याएको बेला आजभोलि दाउरा काटिराखौँ भनेर फेरि नभ्याउँदाखेरि काट्न पाइन्न, दाउरै हुन्न, त्यही भएर आएको। घाम चाहिँ यस्तो निस्किरहेछ त्यहाँनिर रातो रातो। ल है त साथीहरू, मेरो अब भिडियो त्यस्तो खासै स्पेसल चाहिँ हुँदैन, बिहानदेखि बेलुकासम्म के हुन्छ दैनिकी, नेपालीमा पहिला दैनिकी लेखिन्थ्यो नि त, बिहानदेखि बेलुकासम्म के काम गर भनेर, त्यस्तैवाला हो क्या मेरो भिडियो चाहिँ। बिहानदेखि बेलुकासम्म के गर्छु, के काम गर्छु, त्यो सब हजुरहरूलाई देखाउने गर्दछु। कहिलेकाहीँ गरिन्छ होइन, त्यस्तो पनि हुन्छ भिडियोहरू। सो त्यही हो, अहिले एकछिनलाई छुट्टी हेर्दै गर्नु होला। यस्तो शीत झरिरहेछ है, जाडो छ होइ होइ। साथीहरू दाउरा निकाल्ने क्रम जारी छ, यसरी निकालिदिइसकेँ। अब रोक जा, निकालिसकेँ। अब यसलाई टुक्रा पार्नु कतिखेर, यहाँनिर सिस्नु पनि रहेछ अलिकति, टिप्न आउनु पर्यो फेरि यतिको लागि के आउनु भन्ने पनि हुन्छ, भारी पुग्दैन। दाउरा त निकालियो, अब यसलाई टुक्रा पार्नु पर्ने हुन्छ। टुक्रा पार्दै थुपार्दै भारी ल्याउने जाने साथीहरू होइन। म आएको 1 घन्टा भयो होला, तर आएर एकछिन भिडियो हेरेँ त्यहाँ बसेर, किनभने शीतै शीत थियो नि त। अनि त्यही पनि शीत त अझै पनि छ है।
छोराछोरी आउनु बित्तिकै काटेको भयो त भारी त पुगिसक्यो। आया, ओ my God, खुन पनि निक्लिहाल्यो। ओ my God, यस्तो खुन निस्क्यो यो काँडाले चाहिँ कस्तो चाहिँ चसक्क खुन निस्किहालेको हो। भएन हौ साथीहरू। ल है त, अब एकछिनमा टुक्रा पार्छु दाउरा अनि भेटौँ ल है त। फाइनली साथीहरू भारी पुगिसक्यो है मेरो चाहिँ। मैले भारी पनि लगाइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ भारी पुगिसक्यो टक्कैसँग। आज चाहिँ मैले सुँगुरहरूलाई चारो नलाइकनै आएको नि त साथीहरू। सुँगुरहरूलाई त्यही भएर अलिक छिटो जानु भनेको, के गर्नु, 9 बज्न लागिसक्यो, 9 भन्दा नि 8:30 भइसकेछ। सुँगुरहरू भोकै प्यासै तिर्खै होला भनेर के भन्नु, तिनीहरूको काम छैन, सुत्नु खानु त हो। काम नगरी नगरी सुत्दै खाँदै हो भने त म पनि बस्छु होला जस्तो लाग्छ बेला बेला। फेरि भोक लागेपछि उत्पात हुन्छ, सहनै सकिँदैन होइन। सो त्यही हो। अब चाहिँ साथीहरू म लाग्छु घरतिर, घर गएपछि भेटौँला। अहिले चाहिँ चलिदिन्छु है त म, किनभने पोल्टामा हाल्नुपर्ने हुन्छ फोन, नभएदेखि बाटो अप्ठ्यारो छ, झार झोर कता लडिन्छ मरिन्छ होइन। साथीहरू म चाहिँ घर आइपुगिसकेको छु। दाउरा चाहिँ मैले 2 दिन भयो काट्दै गरेको, 2 दिन, अनि आज बिहान यति काटेछु। सुँगुरको चारो पकाउन चाहिँ लगभग एक महिना चाहिँ पुग्छ कि, तर म यो मात्रै पोल्दिनँ नि त, खोज्दै यताउति झराप झुरुप थप थाप गर्दै पोल्छु। यहाँनिर खोर्सानी रातै पाकेर मैले सानो खोर्सानीको बित्या थियो र यहाँ टुसुक्कै गाडिदिएको अस्ति पाकेको छ, टिपेर लानु पऱ्यो अहिले एकछिनमा त। तिमीहरूको चाहिँ चारो नखा त्यत्रो रहेछ। साथीहरू म चाहिँ सुँगुरलाई चारो दिन्छु अब, अनि खानासाना पकाइ खानुपर्ने हुन्छ। त्यो बलिरहेको छु भने ध्वाँसो सबै ध्वाँसै ध्वाँसो, कालो भएको छ छाना है। खानासाना बनायो, अझ खाना बाँकी हो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ तातो भात, अनि यो चाहिँ साग र इस्कुस पकाएको। इस्कुस अलिक डढ्न डढ्न खोजेछ, सुरुमा इस्कुस खराएर साग हाल्नु खोजेको झनै डढेछ। साग र इस्कुस भयो। अनि यो चाहिँ मेसु र धनियाँको अचार चटनी के के भन्छ टक्कैसँग। अनि यो चाहिँ फिलङ्गीको अचार, फिलङ्गी फिलिङ्गे भन्छ, के के भन्छ होइन, हामी चाहिँ फिलङ्गी पनि भन्छौँ, कतिपयले फिलिङ्गे भन्नुहुन्छ। अचार त फेरि म त बबाल खान्छु नि साथीहरू। भातभन्दा नि यो चाहिँ गालेको खोर्सानी हो, मैले यहाँ निकालेर राखेको तेलमा गालेको खोर्सानी। यो चाहिँ तातो भात खाने है त साथीहरू। साथीहरू भात तातो तातो। मैले चाहिँ खाना खाएको भिडियो नबनाएको धेरै भइसकेको थियो क्या साथीहरू होइन। तातो छ हौ, के गर्नु कसरी खाना खाएको भिडियो नहालेको नबनाएको धेरै भएको थियो, धेरै पछि। आहा यो कुखुराहरूले त म त हा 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 बाहिर भात दिएर पनि मेरो कुखुराहरू चाहिँ कस्तो छ भने साथीहरू होइन, मैले पालेकोहरू चाहिँ मैले जे खाएँ त्यही दिन बानी क्या, मकै दिए पनि चित्तै बुझाउँदैन। मैले खाना खाएँ भने खानै दिने बानी, ढिँडो खायो भने ढिँडै दिन्छु, त्यही दिन बानी। अनि म खाना खाँदा थाहा हुन्छ कि कुदेर आइहाल्छ। हा हा हेर्दा सामान्य देख्यो होला, लास्टै मिठो छ, तर मलाई जे पनि मिठो लाग्ने भएर अघि गएको नि। हा मलाई चाहिँ जे पनि मिठो लाग्छ क्या साथीहरू होइन। अनि मलाई बुढाले के भन्नुहुन्छ भने, जे पनि कस्तो मिठो गरी खान्छौ क्या तिमी त, तिमीले खाँदाखेरि कस्तो मिठो छ होला भनेर सोचेर जस्तो खान्छौ, अनि हामीले पनि खायो फेरि हामीलाई त्यस्तो मिठै हुँदैन भन्नुहुन्छ। साथीहरू टन्नै भात खाइयो, भात पचाउनु त जान पर्यो त अब होइन, त्यही भएर म चाहिँ भात पचाउन जाँदैछु। कस्तो अल्छी लागेको एक बजिसक्यो साथीहरू होइन, क्या विधि अल्छी लागेको भने चारो खोज्दै हिँडेको क्या साथीहरू। म जङ्गल नगएको त दिनै छैन कि साथीहरू होइन, दिनमा 3 चोटि 2 चोटि 3 चोटि 4 चोटिसम्म जान्छु, तर एकचोटि नगएको दिनै छैन, एकचोटि भए नि गएकै हुन्छु। हेर्नुहोस् तपाईँहरू, ऊ यहाँ पारी तरुल खन्नु हुँदैछ हौ दाईहरू, देखाइदिन्छु है म, देखिन्छ कि देखिँदैन कुनै। ऊ त्योनिर हो, ऊ त्यो पहिरोको यतापट्टि अलिअलि सेतो देखिरहेछ, ऊ डोको हो त्यो, ऊ त्यो हो के त्यो यहाँ क्यामेरामा त देखिँदैन। ऊ त्यहाँनिर खन्नु हुँदैछ, मैले छर्लङ्गै देखिरहेको छु। ऊ पारी पाखामा तरुल खन्नु हुँदैछ, तरुल खन्न जानु आएको थियो दाजु र दिदी। सङ्क्रान्ति आयो नि त साथीहरू होइन, माघे सङ्क्रान्ति होइन, यो सङ्क्रान्तिमा तरुल खानुपर्छ। गाउँघरमा त त्यही हो नि, त्यो तलतिर जस्तो भुजाको डल्ला लड्डु यहाँ पाउँदै पाउँदैन, बनाएर खायो भने मात्रै हो। तलतिर त बनाउँदिनँ, किनेरै खान्छु भन्दा पनि पाइन्छ, यहाँ त किनेर कसले बेच्छ होइन। तरुल वन तरुल खन्ने, घर तरुल अनि इस्कुसको जराहरू, तर हाम्रोमा त छैन अहिलेको साल त, पोहोर त खाएको थियौँ। अनि इस्कुसहरू होइन, अनि सेलरोटी बनाउने हो। तर म पोहोर त सेलरोटी बनाएर म कस्तो आजभोलि त के विधि अल्छी भएको छु भने म त बेला बेला खाना पकाइ खान पनि अल्छी लाग्छ। अनि सेलरोटी बनाएर खाँदा त मिठै हुन्थ्यो होला। मेरो चाहिँ अहिलेको साल सेलरोटी बनाउने प्लान छैन, पिठो कुटिराख अल्छी के, म चाहिँ अल्छी होस् नखानु बरु साथीहरू। त्यही छ, अब जान्छु म पनि, खोइ कता जान्छु, त्यही पारी पाखा जानु कि क्या हो, ढुङ्गा झर्दैछ होला कि फेरि, के गर्नु गर्नु, अब हेरौँ विचार गरौँ, ढुङ्गा झर्दैछ जस्तो भने जान्न, नत्र भने त्यतै जान्छु, पारी नै जाने हो। आज चाहिँ यो पारी पल्लो पाखामा चाहिँ ऊ आमामा साग खन्नेहरू थुप्रो थोरै होइन, गजाङ गजाङ बोल्दैछन्। कति धेरै बोलेका।
सङ्क्रान्ति लाग्यो हो, सङ्क्रान्ति हो।
राम थोरै छैन नि त, ऊ पाखैभरि मान्छे देख्छु त म त। सङ्क्रान्ति लागेकै रहेछ।
हाम्रो चाहिँ कस्तो हुन्छ नि, सङ्क्रान्ति आउनुभन्दा 2-4 दिन अगाडि यो पाखा त पुरै एरिया मान्छे नै मान्छे। मैले 2-3 दिनदेखि यो पाखा खाली भएको देखेको छुइनँ यो पाखामा, किनभने वन तरुल धेरै छ क्या साथीहरू। हाम्रोतिर चाहिँ प्रायः भएको नै पाउँछ खन्नु सक्यो भने। तर म त फेरि जानु बित्तिकै लुरुक्क परेर हजुर म्याडम भनेर तरुल बाहिर निस्किहाल्छ, त्यही भएर म जान्न साथीहरू होइन। अनि थुप्रो छ पाखैभरि, कतिपय यस्तो हो खानालाई मात्रै पनि नभएर कति मागेको हुन्छ नि त, तलतिरबाट माग हुन्छ, अर्डर हुन्छ तरुलको। अनि खन्नु सक्ने मान्छेले त खन्दै बेच्दै पनि हुन्छ नि त। तर मलाई चाहिँ पैसा मन पर्दैन, त्यही भएर खोर्सानी रहेछ यहाँ ठिक्कदेखि पठाएँ, टिप्नु होला भनेको। सिस्नोले पनि चिलिगयो नि। सिस्नोहरू यता अलिअलि रहेछ, तर पन्जा डोकोमै छ। होस्, सिधै हाँकिने हो तलतिर, एक डोको ल्याउने हो। अनि भोलि फेरि ढुक्क। जिरे खोर्सानी, जिरे भनेको यो हो क्या जङ्गलको। यति सानो पनि पाक्न लागेको। यस्तो कडा पिरो हुन्छ नि साथीहरू फेरि यो त आम्बो यस्तो छ तर लास्टै कडा। जिरे खोर्सानी उसलाई चाहिँ यहाँ गोजीमा हाल्नुपर्छ, फुट्यो भने फेरि चिल्छ मलाई सबै। ए चिल्छ होइन, पोल्छ। म सिस्नो चिल्नु बानी क्या साथीहरू नि, चिल्छ चिल्छ नि मुखमा आइरहेको रहेछ। ल है त साथीहरू, अब चाहिँ म जान्छु। बाटो यस्तो छ कि जोगिँदै जानुपर्ने छ सिस्नो घारी। यो चाहिँ यता त घारी थियो पुरै, यो त मैले फाडेर यतिको बनाएको साथीहरू। कहाँ जङ्गलमा यस्तो बाटो हुन्छ र, यता पुरै मैले फाडेको हिँडेको सबै। साथीहरू अहिले एकछिनलाई छुट्यौँ, पुरा रमाइलो छ जङ्गल पनि। पारिपट्टि यस्तो कोहीहरू गीत गाउने, कोहीहरू कराउने भइरहेछ, खाजा खाँदै होला नि कोहीहरू। साथीहरू रात पऱ्यो है, रात पऱ्यो। चारो निकाल्यो। यहाँनिर दुईवटा दाउरा पनि थियो, त्यो पनि लानु पऱ्यो भनेर अस्ति मैले काटेर छोडेको थिएँ। के गर्नु, लोभ लाग्छ जे पनि लोभ लाग्छ। ऊ गयो उल्ट्यो, कसरी चाहिँ बोकाएर लानु त। सिस्नो अलिअलि केलाएर खाने थियो, म सिस्नोको सब्जी खान मन लागिरहेको थियो। आज रात पऱ्यो, यत्तिकै भयो। भोलि भयो भने भोलि केलाएर खान्छु। अनि अब चाहिँ घर जान्छु साथीहरू, बेलुका भयो। तरुल खन्ने मान्छेहरू पारी नै हाहारा हो गर्दैछन् होइन। अनि पारी चाहिँ आज एकदम रमाइलो छ क्या, कस्तो भने तरुल खन्दै स्पिकर बजाउँदै क्या, बुफर डल्लो यत्र यत्र अहिले त पाउँछ नि त। अनि मोबाइलमा जोइन गर, पारी यहाँ कनेक्ट गर बजायो। पारी यस्तो बजाउँदैछन् कि तरुल खन्दै नाचगान गर्दै तरुल खन्दैछन्। माघे सङ्क्रान्ति बबाल छ। म चाहिँ आइरहेको छु, अब घर जान्छु। मेरो दिनहरू पनि यस्तै बित्यो साथीहरू होइन। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला। राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो होइन। अनि भिडियो हेरिसकेपछि लाइक अनि कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, गाउँले चेलीलाई माया गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हाल्ने गर्छु म। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। अब रातभर घर पुगेपछि त झमकै हुन्छ।